ट्रान्सपरेन्सी इन्टरनेसनलको प्रतिवेदनले नेपाललाई धेरै भ्रष्टाचार हुने देशको सूचीमा राखेको छ। सम्पत्ति शुद्धिकरणमा नेपाल अहिले ग्रे लिस्टमा छ। प्रधानमन्त्री केपी शर्मा ओली भ्रष्टाचार हुनै नदिने र कसैले गरेको देखिएमा नछाड्ने संकल्प गरिरहनु भएको छ। संसदमा दिनौंजसो यही विषयमा बहस हुन्छ, तर जनप्रतिनिधिहरूमाथि नै धमाधम भ्रष्टाचार र आर्थिक अनियमितताको आरोप लागिरहेको छ। नेपाली काङ्ग्रेसका सांसद समेत रहेका तत्कालीन सञ्चार मन्त्री मोहनबहादुर बस्नेत अहिले टेरामक्स प्रविधि खरिदमा भ्रष्टाचारको आरोप लागेपछि निलम्बित हुनुभएको छ। यसअघि नेकपा एमालेका सचिव समेत रहेका सांसद टोपबहादुर रायमाझीलाई नक्कली भुटानी शरणार्थी प्रकरणमा मुद्दा दायर भएपछि सांसदबाट निलम्बित हुनुहुन्छ। यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति तथा सांसद रवि लामिछाने पनि सहकारी ठगी प्रकरणमा मुद्दा दायर भएपछि निलम्बनमा हुनुहुन्छ। नेपाली काङ्ग्रेसकी सांसद माया राई विरुद्ध सहकारी ठगीको मुद्दा लागेको छ। सहकारी ठगी आरोप लागेकी राप्रपाकी सांसद गीता बस्नेत फरार हुनुहुन्छ। नेपाली काङ्ग्रेसका सांसद समेत रहेका पूर्व मन्त्री टेकबहादुर गुरुङ विशेष अदालतबाट भ्रष्टाचारी ठहर भइसक्नु भएको छ, तर उहाँ अहिले सर्वोच्च अदालतबाट निलम्बन फुकुवाको आदेश लिएर संसद बैठकमा सहभागी हुँदै आउनु भएको छ। देश चलाउने संकल्पसहित जनताबाट चुनिएर आएका जनप्रतिनिधिहरू नै किन एकपछि अर्को भ्रष्टाचार र आर्थिक अनियमिततामा संलग्न हुने गरेका हुन्?
एकातिर राजनीति महँगो भयो, पैसा चाहियो, अनि त्यो पैसा कहाँबाट लिएर आउने भन्दाखेरि त्यो पैसा चाहिने मान्छे र त्यो पैसा भएको मान्छेको बिचमा चाहिँ साँठगाँठ बढ्यो। त्यो पैसा भएको मान्छे भनेको उसँग इलिगल पैसा छ, उसलाई अझ कमाउनु छ, उसको पन्जामा राजनीतिज्ञहरू पर्यो। दोस्रो त्यहाँ लिङ्क भयो। तेस्रो, विभिन्न हाम्रो अस्थिर राजनीति सरकारको कारणले गर्दाखेरि हाम्रा संस्थाहरू कमजोर भए, कारबाही जसले गर्नुपर्ने हो ऊ कमजोर भयो। एउटा इम्प्युनिटी भन्छ, दण्डविहीनताको अवस्था भएपछि यी सबै पक्षहरू बलियो भयो।
सङ्घमा मात्र होइन, प्रदेश र स्थानीय तहमा पनि यस्तै अवस्था छ। आर्थिक लेनदेनको आरोप लागेपछि सुदूरपश्चिमका उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्री लक्ष्मण किशोर चौधरीले राजीनामा नै दिनु परेको छ। अख्तियारले अहिले उहाँमाथि अनुसन्धान गरिरहेको छ। नागरिक उन्मुक्ति पार्टीबाट सरकारमा सहभागी भएका चौधरीले व्यापारीहरूसँग आर्थिक लेनदेनको कुरा गरेको अडियो सार्वजनिक भएपछि उहाँले राजीनामा दिनुभएको हो। केही समय अघि कोशी प्रदेशका आन्तरिक मामिला तथा कानुन मन्त्री लीलावल्लभ अधिकारीमाथि मानव तस्करीको आरोप लागेपछि राजीनामा दिनुभएको थियो। स्थानीय तहका जनप्रतिनिधिहरूमाथि पनि एकपछि अर्को गरी भ्रष्टाचार र आर्थिक अनियमितताको आरोप लागिरहेको छ।
कानुनी संशोधन गरेर चाहिँ भ्रष्टाचार गर्ने देखिरहेको छ, संसद त्यसमै चाहिँ छाप लगाउने गरिरहेको छ। यसरी चाहिँ त्यो लाग्ने के भने कार्यपालिका प्रमुखको पनि त्यसमा इन्ट्रेस्ट, विपक्षी दलको प्रमुखको पनि यसमा इन्ट्रेस्ट र सभामुखको पनि इन्ट्रेस्ट भएरै त्यो भएको हो नि त। यो रोक्नुको लागि त तिनटै प्रमुखहरू शुद्ध भए सफा भयो भनेदेखि हुन्छ, होइन भनेदेखि त अब तलको जनताले कराएर, सामाजिक सञ्जालले कराएर, मिडियाले कराएर, यहाँहरू जस्तोले चाहिँ यो भ्रष्टाचार भयो भनेर समाचार दिए भएर त कुनै सुधार हुने छाँट देखिन्न।
सर्लाहीको बागमती नगरपालिकाका प्रमुख भरत थापा सहितका जनप्रतिनिधि भ्रष्टाचारकै आरोपमा निलम्बित छन्। बागलुङको ढोरपाटन नगरपालिकाका प्रमुख देवकुमार नेपाली पनि सहकारी ठगीको आरोप लागेपछि निलम्बित छन्। स्थानीय तहका अरू जनप्रतिनिधिहरू पनि भ्रष्टाचार र आर्थिक अनियमिततामा एकपछि अर्को मुछिँदै गएका छन्।
करप्सन गर्नु हुँदैन, करप्सन गर्यो भनेदेखि एउटा सामाजिक बहिष्कार हुन्छ, आफ्नो चाहिँ एउटा नैतिकताको प्रश्नहरू आउँछ भनेर मान्छेहरू डराउँथ्यो। संस्थाहरूमा पनि खुलेआम भ्रष्टाचार थिएन। तर पछिल्ला दिनहरूमा के देखियो भन्दाखेरि लोभी पापीहरूको चाहिँ मिलन हुन गयो। लोभी पापी जहाँ पनि हुन्छ, प्रशासनभित्र पनि छ, राजनीतिभित्र पनि छ, दुईटाको मिलन भएपछि अनि भ्रष्टाचारको रूप नै अर्को हिसाबबाट गएर अहिले त भ्रष्टाचारको कुरा गर्दाखेरि संस्थागत भइसकेको छ।
जनप्रतिनिधिहरू भ्रष्टाचार र अनियमिततामा संलग्न भएका यी केही उदाहरण मात्र हुन्। यसअघि पनि धेरै जनप्रतिनिधिहरू यस्तै आरोपमा दोषी नै ठहर भइसकेका छन्, तर यो क्रम रोकिएको छैन। राजनीतिक अस्थिरता, आर्थिक अनुशासनहीनता र जे गर्दा पनि हुन्छ भन्ने मानसिकताका कारण जनप्रतिनिधिहरू यस्ता क्रियाकलापमा संलग्न भएको देखिन्छ। यसले देशमा भ्रष्टाचार नियन्त्रण र आर्थिक सुशासन कायम गर्न चुनौती थपिएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा हेम परसाईका साथ दीपक आचार्य, काठमाडौँ।